दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, सदाका लागि अब भूपेन्द्रको घर छाडेर हिँडेकी भुन्टीले भने अब सुख पाउने भएकी छिन्। हो साथीहरू, अब भूपेन्द्रको घरमा जुन दिनदेखि भित्रिएकी थिइन् त्यस दिनदेखि सासू नन्दा लगायत यता आफ्नै श्रीमानको यातना पीडाहरू बारम्बार खेप्दै आइरहेकी भुन्टीले पनि आज भोलि फेरि आफ्नै जेठानी दिदीको अत्याचारमा रोमलिरहेकी थिइन्। हो साथीहरू, अब भुन्टीलाई पनि साथ सपोर्ट र माया स्नेहले बेरेर आजसम्म ससुरा बुवाले यहाँसम्म ल्याएका थिए। ससुरा बुवाको आधारले नै भुन्टीले त्यस घरमा बास बस्न पाउँथिन्, यानि कि अब केही खान पाउने थिइन्। खानासम्म नदिएर बिचारी भुन्टी भोक भोकै सुतिरहेकी हुन्थिन् भने यता ससुरा बुवाकै कारण अब केही आँट र साहसका साथ जस्तो सुकै दुःख पीडा यातना पनि सहेर एक दिन त पक्कै पनि राम्रो होला नि, मेरो पनि दिन आउला नि, मेरा श्रीमानले पनि मेरो मर्म र पीर चिन्ता र मेरो पीडालाई बुझ्ने प्रयास गर्लान् नि भन्दै त्यस घरमा दिनहरू बिताउँदै आइरहेकी थिइन् भने अब भुन्टीको जीवनमा कहिल्यै सुख नआउने भयो। हो साथीहरू, अब त्यस घरमा बसेकी भुन्टीलाई पनि बसिन् भने अब भुन्टीको जीवनमा कहिल्यै खुसीको बहारहरू छाउने भएन भन्ने सोच बनाएर नै यति बेला ससुरा बुवाले भुन्टीलाई आफ्नै घरबाट यानि कि गाउँको घरबाट सहर पुगेका ससुरा बुवाले भुन्टीलाई त्यस घरबाट सदाका लागि निकालिदिएका छन्। साथीहरू, आफ्नै श्रीमान भनाउँदा भूपेन्द्र भने यति बेला बेडमै बेबारिसे अवस्थामा लडिरहेको अवस्था छ भने हिन्डुल गर्न र बोलचालसम्म गर्न नसक्ने अवस्थामा गुज्रिरहेको हामीले देख्न पाउँछौँ। पक्कै पनि भूपेन्द्रलाई आफ्नै यति सोझी र यति धेरै माया गर्ने श्रीमतीको आँसु लागेको हुनुपर्छ। हो साथीहरू, यसरी नै यति बेला भूपेन्द्रलाई आफ्नै सोझी श्रीमती भुन्टीको आँसु लागेको छ भने बिस्तारमै बेबारिसे अवस्थामा लडिरहेको अवस्थामा हामीले देख्न पाउँछौँ। साथीहरू, अब त्यही ढुङ्गा जस्तै यानि कि मुढा जस्तै लडिरहेको श्रीमानलाई पनि हेरचाह गरेर निको बनाएर मात्रै आफ्नो निर्णय गरौँला, अब मसँग नै खुसी हुनुहुन्न भने यानि कि आफ्नो श्रीमान टाढा हुन चाहन्छ भने भुन्टीले राजी खुसी आफ्नो मनलाई बाँधेर पनि यस निर्णय पनि स्वीकार गरेकी थिइन्। साथीहरू, अरू कोहीसँग पर स्त्रीसँग आफू हुँदाहुँदै आफ्नो अधिकार कोही कसैको श्रीमानले दिन्छ र कसैलाई आफूलाई गर्ने माया अरूलाई गर्छ भने यस्तो श्रीमतीले सहजै स्वीकार गरेर पनि भूपेन्द्रलाई स्वीकारिराखेकी थिइन् भने यति बेला अब भुन्टी त्यस घरलाई छाडेर सदाका लागि माइततर्फ लागेकी छिन्। साथीहरू, यता टोकाले पनि अब निको भएर पनि पक्कै फेरि तिमीलाई दुःख र यातना दिने नै हो, त्यो राक्षसले किन त्यसको स्याहार सुसारमा जिन्दगी बिताइरहेको छौ भनेर बारम्बार रिसाइरहेका थिए। नरिसाउन् पनि कसरी साथीहरू, बिचारी सोझी भुन्टी आफ्नो यस्तो पवित्र दाजुबहिनीको सम्बन्धमाथि घिन लाग्दो आरोप लगाएका थिए भूपेन्द्रले। सहन नसक्ने यस्तो आरोप पनि भुन्टीले सहेर बाँचिरहेकी थिइन्। हरेक पटक मर्ने प्रयास गर्दा पनि भुन्टी दुःख र पीडा यातनामा झेलिँदै मर्नसम्म नसकेकी भुन्टी आज त्यस घरलाई छाडेर सदाका लागि माइत लागेकी छिन्। बिचारी भुन्टीको मनमा यो बितिरहेको थियो कि आफूले सदाका लागि घर छाडेर माइत जाँदा आफ्ना आमा बुवालाई पनि कति धेरै पिर चिन्ता पर्छ होला। त्यसैले पनि भुन्टी सबै मनको व्यथाहरू माइत गएर पोख्न सक्दिनथिन्। यति बेलाको अवस्थामा भने अब बाध्य भएर भुन्टी आफ्नो माइततर्फ लागेकी छिन्। साथीहरू, यति बेला भुन्टीलाई निकालेपछि भने अब भूपेन्द्रको स्याहार सुसार कसले गर्छ होला त साथीहरू? यही पिर चिन्ताले पनि भुन्टीलाई निकै सताएको थियो भने यति धेरै माया साथ सपोर्ट दिँदै आइरहेका आफ्नै ससुरा बुवाले भुन्टीलाई मेरो छोरा हो, मलाई पिर गर्न देऊ यसको र यसका लागि मैले अर्कै केटी विवाह गर्नका लागि तयारी रेडी बनाइसकेको छु, तिमी यो घरबाट अहिले नै निस्केर जाऊ भनेर बारम्बार भनेपछि भने अब भुन्टीले यो कदम चाल्न बाध्य भएकी हुन्। साथीहरू, यता जब भुन्टी आफ्नो कपडाको पोको लिएर माइततर्फ जाने क्रममा निस्किँदै गरेकी हुन्छन्, यस्तै अवस्थामा यता दुश्मन जस्तै मान्ने नन्द लगायत जेठानी दिदी माथि कौसीमा गएर भुन्टी निस्केको हेर्दै ताली बजाउँदै यानि कि ताली पिट्दै बाई बाई गरिरहेका थिए। साथीहरू, भुन्टी भनी फर्किएर यो दृश्य हेरेर मनभरि पीडा बनाउँदै आफू आफ्नो चाल्न नसकेको पाइलाहरूलाई अगाडि बढाउँदै थिइन्। हो साथीहरू, अब भने भुन्टी भागले कस्तो मोड लेला त। यता भुन्टीलाई यति धेरै माया र सद्भावका साथ माया गर्ने एक प्रेमी पनि भुन्टीसँग ठोकिन पुगेका छन् त्यही सहरमा। हो साथीहरू, पहिले नै भुन्टीलाई माग्न गएका केटा यति बेला भुन्टीसँगै ठोकिएका छन्। त्यो याद भने केवल ती युवाले मात्र गरेका छन् भने भुन्टीलाई केही ख्यालसम्म छैन त्यो पलको। हो साथीहरू, अब ती युवाले भने पहिलेको जस्तो लखट्न त छाड्यौ होला नि भनेर भनेका छन् भने यता भुन्टीले मैले त केही पनि बुझ्न सकिनँ भनेर भनिरहेको अवस्था थियो। हो साथीहरू, अब आउने नयाँ भागले भने कस्तो मोड लेला त। साथीहरू, पक्कै पनि अब भूपेन्द्र भुन्टी सामु गिडगिडाएर माफी माग्न जानै पर्छ। भूपेन्द्र निको भयो भने पक्कै पनि भुन्टी भागले अर्कै मोड लिनुपर्छ। अब भुन्टीको सुखको दिन आउनै पर्छ। साथीहरू, हजुरको मनमा के कस्ता जिज्ञासाहरू उत्पन्न भएका छन्? हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।